नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी समाज रूपान्तरणका कुरा गर्छौं। तिनै विविध क्षेत्रमा दृढ इच्छा शक्ति र आत्मविश्वास लिएर अघि बढ्ने परिवर्तनका संवाहकहरूलाई केन्द्रमा राखेर कुराकानी गर्ने गरेका छौं। तपाईलाई आजको कार्यक्रम पृथक लाग्न सक्छ। मोटो र भद्दा शरीर भएका महिलाहरूलाई केही हेयको दृष्टिकोणले हेर्ने यो हाम्रो समाजमा यस्ता शरीरलाई रोगका कारक पनि मानिन्छ। आज हामी मोटो शरीरका कारण निराश मित्रहरूका लागि प्रेरक व्यक्तित्वको प्रयास जानकारी गराउनेछौँ। 115 केजी वजनको उहाँले आफ्नो शरीरमा एक वर्षमै विशाल परिवर्तन ल्याउन सक्नुभयो। असहज र अप्ठ्यारो शारीरिक बनावटलाई जाँगर र ऊर्जाका साथ व्यायाम गरियो, खानपानमा ध्यान दिइयो भने असम्भव केही पनि छैन रहेछ। आउनुस् स्वागत गरौँ 115 केजीबाट आफ्नो ओजन 59 केजीमा झारी हाल फिटनेस दिवाका रूपमा परिचित फिटनेस प्रशिक्षक शबाना खातुनलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
अहिले अब चिसोमा पनि बिहान बिहानै फिटनेस प्रशिक्षणका लागि तपाईँ पुग्नुहुन्छ होला फिटनेस पार्कमा, होइन?
हजुर हजुर।
कहिलेकाहीँ अल्छी लाग्दैन?
अल्छी भन्नाले त्यो लाइफस्टाइल नै भइसक्यो कि फर्स्टमा चाहिँ म वर्कआउट सकाएर अनि चाहिँ उता जाने हो कि आफ्नो वर्कआउट सकाउँछु, बिहान उठेर 5:30मा उठेर ब्रेकफास्ट रेडी गरेर खाएर अनि आफ्नो वर्कआउट सकाएर अनि त्यसपछि फिटनेस पार्क।
तपाईँ अब 5 फिट 7 इन्चको हाइट छ तपाईँको, होइन?
हजुर हजुर।
त्यो अनुसार हामीले अहिले हेर्दाखेरि तपाईँ कुनै मोडलभन्दा कम हुनुहुन्न। यही व्यक्ति केही वर्ष अगाडि 115 केजीको हुनुहुन्थ्यो, त्यो एकदमै मोटो हुनुहुन्थ्यो तपाईँ।
हजुर।
कसरी त्यो जाँगर आयो, त्यो ऊर्जा कहाँबाट मिल्यो अनि कसरी घट्नुभयो?
115 हुँदा पनि कुनै टाइममा त फिल हुँदैन थियो म यस्तो मोटो छु अनि अब हुन्छ नि मेरो लाइफ अरू लाइफभन्दा अरू साथीभाइको लाइफभन्दा नर्मल छ छैन भनेर फिल हुँदैन थियो। तर कुनै कुनै पोइन्टमा चाहिँ त्यस्तो चाहेर पनि नहुँदा पनि मान्छेहरूको कमेन्टले अथवा सपिङ नै जाने बेलामा होइन, अब आफ्नो साइजको लुगाहरू नपाउने बेलामा चाहिँ एउटा एकदम नमजा खालको एउटा मोमेन्टहरू चाहिँ फिल गर्नुपर्ने हुन्थ्यो कि मैले चाहिँ। अनि त्यो कुराहरूले गर्दा चाहिँ के भन्ने अब त्यस्तो
म दुब्लाउनु पर्छ भन्ने एउटा अठोट आयो।
दुब्लाउनु पर्छ भन्ने आयो आयो।
तपाईँ सानोमा त दुब्लो नै मान्छे हो नि, होइन?
अँ
9 कक्षामा पुग्दा 90 केजी पुग्नुभयो।
हजुर, लाइक 5 6।
कारण के थियो? खानेकुराको कारण मात्र हो कि धेरै सुत्ने हो कि के भएर तपाईँ अब बाल्यकालमै त्यसरी मोटाउनु भयो?
खानपिनले गर्दा नै होला, किनभने अब स्कुल लाइफमा कलेज लाइफमा के हुन्छ भने अब पढ्यो होइन अनि खायो सुत्यो, अब खेलिन्थ्यो, लाइक त्यस्तो खेलकुदमा चाहिँ म त्यस्तो एक्टिभ मान्छे चाहिँ थिइनँ। खेल बास्केटबल एकदम मन पर्थ्यो तर कहिलेकाहीँ त्यस्तो डेली बेसिसमा चाहिँ खेल्दैन थिएँ होइन। तर मलाई जहाँसम्म लाग्छ मेरो केसमा चाहिँ खानपिनले नै होला अथवा हेरिडिटी पनि हुनसक्छ, मेरो मम ड्याड पनि हेल्दी नै हुनुहुन्छ होइन, त्यो कारणले पनि होला। फेरि मुस्लिम फ्यामिली होइन, अब त्यसमा त अब खानपिनको त के अब थाहा नै होला सबैलाई होइन कस्तो हुन्छ भनेर।
मिठा मिठा परिकार पाकिरहेको छ।
हो नि, बिहान नि बेलुका पनि अब त्यस्तो हुन्छ नि, यो नखाने यो खाने भन्ने हुँदैन होइन। मासुको आइटम भनेपछि चाहिँ हुरुक्कै हुने कि फ्यामिली, मेरो अब फ्यामिलीमा त्यस्तै हुन्थ्यो। जस खानपिनमा त त्यस्तो खासै रोकटोक पनि थिएन।
तपाईँ स्वर्णिम स्कुलमा पढ्नु भएको होइन?
हजुर
9 कक्षामा अब 90 केजी हुँदाखेरि हामी अनुमान लगाउन सक्छौँ कि तपाईँ बाल्य अवस्थामा पनि कतिको मोटो हुनुहुन्थ्यो अथवा किशोर अवस्थाको समयतिर।
हजुर अँ हजुर हजुर।
साथीभाइले त मोटी भनेर जिस्काउँथ्यो होला नि।
अफकोर्स अहिलेसम्म पनि जिस्काउँछन् होइन। म लाइक 9मा हुँदा चाहिँ मैले स्कुल 6 7मा चेन्ज गरेको थिएँ न्यु क्यासल स्कुलमा, त्यो चाहिँ धापासीमा हो होइन। अनि त्यहाँको साथीहरू चाहिँ अब म चाहिँ क्लासमा सबभन्दा ह्युज के, अनि यस्तो ह्युज, अनि त्यसपछि अब स्कुलिङ सक्यो अनि म दुब्लाएँ पनि। अनि मेरो साथीहरू अस्ट्रेलिया गएर अनि फर्केको बेलामा चाहिँ हामी गेट टुगेदर गर्ने भनेर भेटेको थियो कि। अनि त्यसपछि त्यो टाइम चाहिँ होइन मलाई एउटा कुरा चाहिँ एकदम हाँस उठेको थियो, किनभने मेरो क्लासमा सबभन्दा दुब्लो मेरो एकजना साथी थियो होइन, विशाल भन्ने। ऊ र म भेट्ने बेलामा लाइक 5 इयर्स पछि होइन, म सबभन्दा दुब्लो अनि ऊ चाहिँ सबभन्दा मोटो, लाइक सबभन्दा त नभनौँ एकदमै ह्युज भएर रहेछ कि हो। अनि त्यो पोइन्टमा चाहिँ उनीहरू पनि सक्यो मलाई हेरेर कसरी दुब्ला छ यो भनेर हुन्छ नि एकदम। अनि त्यो पोइन्टमा चाहिँ मलाई एकदम खुसी पनि लाग्थ्यो, तर स्टिल उनीहरूले मलाई मोटी नै भनेर जिस्काउँछ। जिस्काउने भन्दा पनि लाग्दैन, त्यो बेला पनि लाग्दैन थियो, साथीभाइले भन्दा त्यस्तो लाग्दैन नि त, तर कहिलेकाहीँ चाहिँ लाग्थ्यो पनि हुन्छ नि।
तर अहिले भन्दाखेरि मनमा लाग्दैन होला, त्यति बेला लाग्थ्यो होला।
अब उनीहरू चाहिँ सबै दुब्लो दुब्लो फिट एन्ड फाइन, अनि आफू चाहिँ कस्तो ह्युज के। अब एउटै क्लासमा इच एन्ड एभ्री डे त्यही मान्छेहरूलाई भेट्नुपर्ने हुन्छ नि त। अनि कुनै पोइन्टमा चाहिँ आफू एकदमै नमजा लाग्थ्यो कि मलाई चाहिँ, अब सबैजना फुच्चा फुच्चीहरू अनि आफू चाहिँ कस्तो ह्युज देखिरहेको छु म सबैभन्दा ठुलो अथवा मोटो हुन्छ नि, मोटो भनौँ न, किन ठुलो भनौँ, मोटो भनेर फिल हुन्थ्यो कि मलाई, नराम्रो लाग्थ्यो मलाई, कुन धेरै पोइन्टहरूमा नराम्रो लाग्थ्यो।
हामी अब कस्तो समाजमा छौँ भने अझ किशोरावस्था भनेको राम्रो बन्न मन लाग्ने समय पनि हो, होइन?
हजुर हजुर
अनि अलिकति होचो कोही साथी छ भने उसलाई हेप्ने हाम्रो एउटा जमात पनि त्यस्तै किसिमको छ।
हजुर
कोही कालो छ भने काली भन्ने, होचो छ भने डल्ली भन्ने, अनि मोटो छ भने मोटी भन्ने।
हजुर मोटी भनिदिने
त्यो कारणले गर्दाखेरि सधैँभरि नभनिएला तर कहिलेकाहीँ एक्लै बसेर रुने धेरै किशोर किशोर अवस्थाका बालबालिकाहरू मैले पनि देखेको छु।
हजुर।
तपाईँ कहिले रुनुभयो एक्लै त्यो बेलामा चाहिँ?
एकचोटि म बाटोमा हिँडिरहेको थिएँ होइन, न्यु रोडमा। अनि यो मैले धेरैचोटि भनेको पनि छु मेरो साथीहरूलाई अथवा जहाँ पनि म भनेरै आउँछु। न्यु रोडमा एकचोटि हिँडिरहेको बेला चाहिँ मैले ठ्याक्क वेट मेसिन देखेँ कि होइन। त्यो बेला म मोटो नै थिएँ। अब मलाई अन्दाज पनि थिएन कि म 115 किलो भइसकेको छु भनेर। अनि दाइको बिहा थियो, अनि सपिङ गर्दै हिँडिरहेको बेला चाहिँ वेट मेसिन देखेँ। अनि यसो एज अ वेट हेर्नु पर्ला एक्लै भएको बेलामा होइन भनेर। अनि वेट मेसिनमा ठ्याक्क चढ्नु बित्तिकै मलाई झर झर भन्नुभयो कि लाइक 3-4 सेकेन्ड्सको इन्टरभलमा होइन।
फुट्छ भनेर,
त्यो पुरानै थियो कि प्लस पुरानै जस्तो पनि देखिरहेको थिएँ मैले होइन, अलमोस्ट फुट्नै लागेको कि के हो थाहा छैन। एन्ड then मलाई झर भन्नुभयो भने म त झसङ्ग भएँ कि लाइक किन त्यस्तो भन्यो भनेर झरेँ। अनि त्यसपछि त्यो 3-4 सेकेन्ड्सको इन्टरभलमा देखेँ नि त म 115 किलो, म त सक के। अनि बाटोमा वरिपरि हिँडिरहेको मान्छेहरू पनि लाइक कस्तो अनौठो पाराले हेरेर अनि हाँसेको, मलाई नै हेरेर हाँसेको जस्तो फिल भयो कि मलाई।
कति मोटो मान्छे भनेर
अनि म झरेँ, पैसा अनि कति 5 कि 10 लिनुभयो, मैले लिएँ अनि सुई सुई गएँ। अनि त्यहाँदेखि जुन अब हुन्छ नि त्यो इन्सिडेन्ट भएकोदेखि त्यो जुन वे थियो नि न्यु रोड, म I was like म आउट अफ my mind थिएँ कि मेरो दिमागमा मेरो मनमा चाहिँ म अलरेडी एकदमै हर्ट भइसकेको थिएँ होइन। मलाई एकदम चित्त दुखेको थियो कि त्यो टाइम त्यो पनि हो।
तपाईँलाई त्यो मेसिनबाट हट भन्दाखेरि अपमानित फिल भयो।
प्लस म त्यस्तो मोटाइसकेको रहेछु भनेर मैले एक्सपेक्ट पनि गरेको थिएन क्या। 100भन्दा तलै होला नि भनेर सोच्थेँ नि त जहिले पनि। अब 100भन्दा नागेर पनि 105 होइन होइन, I don't think so.
त्यो मेसिन बिग्रिया त होइन होला?
किनभने मैले नेक्स्ट टाइम पछि म जब जिम जोइन गरेँ नि मैले, त्यस बेला पनि मैले त्यहाँ वेट चेक गर्ने बेला 114-15 नै थियो त्यो।
यो कुरा फेरि मैले अब सुनेको पनि कतिपय ठाउँमा तपाईँको इन्टरभ्यूहरूमा पनि मैले देखेको छु। तपाईँ फर्स्टचोटि फिटनेस को लागि जाँदाखेरि, जिम गर्न जाँदाखेरि तपाईँले ढाँट्नुभयो 102 केजी रहेछु भनेर त्यहाँ है।
हजुर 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 त्यो एकदम इम्बेरेसमेन्टवाला मोमेन्ट थियो कि मेरो लागि, किनभने म गएँ अनि वेट मेसिनमा फर्म एउटा फिलअप गर भन्नुभयो कि मलाई रिसेप्सनको दिदीले। अनि त्यसपछि गर भन्नुपर्दा वेट पनि हेर्नुपर्छ हजुरले भनेर ठ्याक्क रिसेप्सनको साइडमा वेट मेसिन थियो। अनि म उठेर, मलाई थाहा थियो नि त म त्यति छु, अनि मलाई त्यति भन्नु मन थिएन कि, किनभने मलाई थाहा छ नि त्यो अलरेडी एउटा हाँसोको पात्र भइसकेको थियो नि त होइन न्युरो जस्तो ठाउँमा होइन लाइक। अनि म गएँ, उठेँ, अनि मैले वेट हेर्न बित्तिकै म झरिहालेँ कि। अनि त्यसपछि कति रहेछ भनेर भने 100 समथिङ भनेर भने कि मैले। अनि उहाँले चाहिँ 102 सुन्नुभयो, 102 होइन त 102 भनेर भन्नुभयो कि। अनि मैले मनमा चाहिँ हाँसेर होइन, धन्न त्यति सुन्नुभएछ झन् त्यो भन्यो न 115 नै सुनेको भए त के भन्नुहुन्थ्यो होला, कस्तो रियाक्सन हुन्थ्यो होला भनेर म चुप्प लाएर बसेँ कि। त्यो पनि धेरै ठुलो लाइक थियो कि नम्बर, 102 भनेको पनि धेरै ह्युज नम्बर थियो कि।
अप्ठ्यारो लागेर, तपाईँलाई लाज लागेर झुट पनि बोल्नुभयो।
अफकोर्स हजुर हो, मैले बोलेको थिएँ त्यति बेला होइन, किनभने हाम्रो सोसाइटीमा मोटो मान्छे भनेको चाहिँ एउटा कसरी हेर्दो रहेछ, स्ट्रेन्जरहरूले पनि कमेन्ट गरिदिने कि all of a sudden, like कोही पनि होइन, न कहिले देखेको न कहिले सुनेको त्यो मान्छेको बारेमा। अनि लाइक you're walking होइन, बाटोमा हिँडिराख्नु भएको छ भने कमेन्ट पास गरिदिने मोटो यताउति भनेर, त्यो जरुरी त छैन नि। आफूलाई थाहा छ म मोटो छु, यदि तपाईँलाई कमेन्ट नै गर्नु छ भने पोजिटिभ कमेन्ट पनि त गर्न सक्नुहुन्छ, दुब्लाउ यताउति, तर सबैजना त्यस्तो हुँदैन रहेछ होइन।
त्यही त, बरु दुब्लाउ होइन, केही सल्लाह दिन सकिन्छ।
मैले त ल त्यो कुरालाई पोजिटिभली लिन सक्ला, तर मैले देखेको कति दिदीबहिनीहरू होइन, इभन केटाहरू दाजुभाइहरूले पनि त्यो सहन नसक्ने रहेछ कि। अनि त्यो कुराले चाहिँ उहाँहरूलाई डिप्रेसन हुने होइन, त्यो कुरा सोचेर आफूलाई हेट गर्ने, आफूलाई म हुन्छ नि म यो सोसाइटीको लायकै छुइनँ भनेर आफूलाई टर्चर दिने, त्यो कुराले टर्चर इभन एभ्री टाइम त्यो कुराले मलाई पनि भएको थियो, नभएको होइन, म पनि एभ्री टाइम सोच्थेँ होइन, राति सुत्ने बेलामा कति प्राय टाइम रुन्थेँ म होइन। अनि कति पार्टिजहरूमा त मलाई जानै मन नलाग्ने कि, फ्यामिली पार्टिजहरूमा त म जानै छोडिदिइसकेको थिएँ अलमोस्ट होइन, किनभने लुगाको साइज पनि नपाउने, अब कहीँ जानु पऱ्यो भने अफकोर्स केटी मान्छे अब के लाउने, केटा पनि होला होइन, केटी मान्छेलाई त अलिक धेरै हुन्छ नि के लाउने होला भनेर। अनि त्यो टाइमहरूमा चाहिँ अनि मलाई आफूलाई हेट भन्दा पनि आफूलाई मैले सम्हालेँ कि, आफूलाई स्ट्रङ बनाएँ। मेरो रुममा चाहिँ एउटा ऐना थियो होइन, मैले त्यो ऐनामा हेरेर एकदम रोएँ कि म त्यो दिन चाहिँ, जुन त्यो वेटवाला कुरा भयो नि, गएर ऐनामा आफूलाई हेरेर म एकदमै रोएँ कि लाइक किन म, why me होइन, मैले अब यसरी रोएर त हुँदैन, मैले केही न केही त गर्नै पर्छ आफ्नो लागि होइन, त्यो कसरी, त्यो मलाई आइडिया पनि थिएन कि। अनि बिस्तारै अब आफूलाई केही गर्नुपर्छ भनेर मैले माइन्डमा सेट गरिसकेको थिएँ, म गर्छु, म गर्छु, मलाई दुब्लाउनु छ भनेर मलाई झोक चढ्यो कि त्यति बेला, मलाई गर्नु छ भनेपछि मलाई गर्नु छ। अनि जस्ट मैले स्टार्ट गरेपछि चाहिँ मैले पछाडि नै फर्केर हेरिनँ कि।
कहिले अब एकदमै थाकिन्थ्यो पनि होला, सुरु सुरुमा त बानी नहुँदाखेरि शरीर गल्थ्यो होला, त्यो बेलामा अब भोलिबाट नजाउँ भन्ने चाहिँ सोच आउँथ्यो कि आउँदैन थियो?
हजुर रुन्थेँ म। आउने यस्तो भयो फर्स्ट विक त म फर्स्ट सेकेन्ड डे चाहिँ म लिटरली गएर वर्कआउटहरू गरेर होइन, घर गएर पल्टिदिन्थेँ कि। अनि त्यो पोइन्टमा चाहिँ मेरो ममले मलाई एकदम सपोर्ट गर्नुभयो कि। सायद मेरो ममलाई पनि धेरै मान्छेले भन्न आउनुहुन्थ्यो होला नि, त्यो फलानाको छोरी यस्तो छ त्यस्तो, सायद त्यो कुराले पनि ममलाई पनि नराम्रो फिल हुन्थ्यो होला। अनि म आउँथेँ, वर्कआउट गरेर आउँथेँ, अनि सुत्दिनँ होइन, यस्तो रुन मन लाग्थ्यो होइन। अनि कस्तो लाइक अब त म जाउँ कि नजाउँ भन्ने पनि पोइन्ट आइसकेको थियो कि फर्स्ट सेकेन्ड डेमै म सक्दिनँ होला भन्ने। तर पनि मम्मीको त्यो जुन हुन्छ नि अब त्यो फेसहरू हेरेर अनि मान्छेहरूको त्यो कुराहरू सुनेर होइन, तिनीहरूलाई त देखाउनुपर्छ मलाई, I have to do it for myself भनेर थियो कि मनमा थियो।
थोरै इख र थोरै हिम्मत पनि आयो।
एक चाहिँ हुनुपर्छ, किनभने त्यो सेल्फ मोटिभेसन बिना चाहिँ तपाईँले के गर्छु भनेर जस ठान्यो भने चाहिँ सकिँदो रहेछ कि, त्यो मैले फिल गरेको कुरा।
हो, कहिलेकाहीँ हुन्छ नि, अब यसमा के पनि भयो भने शबानाजीले थोरै नकारात्मक कुराहरूलाई सकारात्मक रूपमा लिनुभयो नि त, त्यो ग्रहण गर्ने एउटा ऊ पनि हुन्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँ एउटा ब्लाउज सिलाउनको लागि जाँदाखेरि तपाईँलाई नजिकै काने खुसी गरेर यो मान्छेलाई ब्लाउज सिलाउने कपडाले हामीलाई कुर्ता सुरुवाल सिलाउन पुग्छ भनेर भन्दाखेरि त्यो कति तितो रह्यो होला त्यतिखेर त्यो सुन्दाखेरि।
हजुर, त्यो सेम डेको कुरा हो। हजुर हजुर, कुर्ता सिलाउनु मिल्छ भनेर भन्नुभएको थियो। एकदमै के मैले त फर्केर पनि हेरिनँ कि त्यो साइडमा। म त्यही दिन सेम डे मैले भनेँ नि म सपिङ गर्न गएको थिएँ भनेर। अनि त्यो इन्सिडेन्ट चाहिँ इन्द्रचोकको एउटा सपमा थियो होइन, फेब्रिक पसलमा म लेहेङ्गाको लागि हुन्छ नि ब्लाउज सिलाउनु पऱ्यो भने फेब्रिक किन्न गएको बेलामा ठ्याक्क साइडमा हुनुहुँदो रहेछ कि दुईजना आन्टीहरूको थियो, मलाई हेर्दा नि हेरिनँ उहाँहरूको फेस होइन। अनि खुसुक्क बोलेको सुनेँ क्या मैले, यति मात्र कुर्ता नै सिलाउनु मिल्छ होला अरे क्या। अनि म त अब स्पिचलेस होइन। त्यो सेम डे दुइटा इन्सिडेन्ट भयो नि त मसँग, एउटा वेट एउटा फेरि यो लाइक ब्लाउजमा। त्यो त्यहाँदेखि मलाई त घर जान पनि मेरो पाइला नसरे जस्तो, मलाई आँखाभरि आँसु के।
ओ,
लाइक मैले एक्सपेक्ट गरेको थिएन म त्यस्तो हर्ट हुन सक्छु भनेर, मैले सोचेको पनि थिइनँ कि। सायद त्यो डे पनि मेरो लागि एउटा टर्निङ पोइन्ट थियो कि भनेर म अहिले सोच्छु कि त्यो कुरालाई म पोजिटिभली नै लिन्छु।
अब तपाईँ मान्छे पोजिटिभ पर्नुभयो, तपाईँले त्यसरी लिनु भएन, केही बेर रुनुभयो, त्यसपछि आफूलाई सम्हाल्नुभयो, बरु म कसरी दुब्लाउँछु त्यो काम गर्छु म भनेर दुब्लाउनतिर लाग्नुभयो, राम्रो भयो, रिजल्ट पनि नतिजा एकदमै राम्रो निस्क्यो होइन।
हजुर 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 हजुर
तर कतिपयलाई यसरी समाजमा मान्छेहरूले काने खुसी गरिदिँदाखेरि, कुरा काटिदिँदाखेरि त्यो सुन्दा यति डिप्रेसनमा जान्छन् कि मान्छे सुसाइडसम्म पनि गर्न जान्छन्।
हो हो।
त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? मान्छेलाई देखेर उसको शारीरिक बनावटका कारण हेपेर केही बोल्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो भन्नुपर्दा पनि म पनि त्यो प्रेसबाट लाइक पास भएको मान्छे हो होइन। मलाई पनि डिप्रेसन हुन्थ्यो कुनै बेला, म सोच्थेँ होइन, अनि सोच्दा सोच्दा म बिर्सिन्थेँ कि म के गरिरहेको छु भनेर। किनभने एउटा पोइन्टमा चाहिँ मेरो दिमागमै बिहान बेलुका मोटो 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 भन्ने मात्रै थियो कि। अब घरमा पनि कोही गेस्ट आउनु भएको छ भने हुन्छ नि कस्तो मोटाएको, अब काहीँ अब फ्यामिली पार्टिजहरूमा जाने बेला पनि मै हुन्थेँ कि टपिक, मलाई थाहा थियो कि लाइक मलाई थाहा हुन्थ्यो कि पहिला मलाई स्योर यो मान्छेले यस्तो भन्छ। कुनै मान्छेहरू हुन्छ नि, दुई तिनवटा मान्छेहरू हुन्छ नि लाइक एउटै टपिकमा लाइक भनिराख्नु पर्ने, चाहे त्यो मान्छेलाई कस्तो फिल हुन्छ नहोला त्यो वास्ता हुँदैन होइन, अनि भनिराख्ने कि।
वास्ता नगर्ने।
तर त्यो बेला म हाँसेर अँ हो नि मोटो हो अब घट्छ नि बिस्तारै भनेर इग्नोर गरिदिन्थेँ। तर मनमा चाहिँ चोट पुग्थ्यो कि, किनभने मम ड्याडको एक्सप्रेसन हेर्दा त मलाई कस्तो नराम्रो फिल हुन्थ्यो। किनभने जरुरी छैन नि त थर्ड पर्सनले आएर भन्नुपर्ने, आफ्नो शरीरको बारेमा कसैले कमेन्ट गरिदिने। पोजिटिभ वेमा गर न, म अहिले चाहिँ त्यो भन्छु कि पोजिटिभ वेमा गर्नुहोस् होइन, नेगेटिभ वेमा किन गर्नुहुन्छ? ल मैले त एक्सेप्ट गरेँ, तर सायद अरू ठाउँ अरू मान्छेहरूले एक्सेप्ट नगर्न सक्ला, त्यो कुराले उहाँहरूलाई टर्चर हुनसक्छ, त्यो कुराहरूले उहाँहरूलाई डिप्रेसन हुनसक्छ।
हो
अब अघि लाइक तपाईँले पनि भन्नुभयो होइन, कति केसेसहरूमा चाहिँ सुसाइड पनि गरेको देख्नु भएको थियो भनेर मैले पनि सुनेको छु।
हो
त्यो मान्छेलाई यसो हेर्ने बेलामा त ए यो मोटो दुब्लो भनेको के नै हो र, हे खाइरहेछ अनि मोटाइरहेछ भनेर सोचाइ हुन्छ कि दुब्लो मान्छेहरूको सायद सोचाइ हुनसक्छ।
हो
तर त्यो भनेको एउटा लाइफको यस्तो पोइन्ट हो नि जहाँ तपाईँले आफ्नो लाइफ डिस्ट्रोय पनि गर्न सक्नुहुन्छ कि। कति मान्छेहरू देखेको छु मलाई अहिले बहिनीहरूको कति केटीहरूको मेसेज आउँछ होइन, लाइक म्यारिजमा प्रब्लम आउने, अनि फ्यामिलीमा पनि हुन्छ नि किचकिच हुने, खाना लगाएको बेलामा पनि अब ए कति खानु पऱ्यो नखा भनेर भनिदिने आफ्नै प्यारेन्ट्सले, त्यो म माथि नभएको होला तर कति फ्यामिलीहरू नबुझ्ने खालको पनि हुन्छन् कि।
हो, त्यो विषय त्यो कारणले गर्दा पनि सेन्सिटिभ भएर अलिकति बोलिदिनुपर्छ। एकदम हो।
म उहाँहरूलाई चाहिँ के भन्छु भने नेगेटिभ वेमा मान्छेलाई पुस गर्नुभन्दा नि पोजिटिभ वेमा पुस गर्नु, त्यो मान्छेले गर्छ पनि। अब कुनै बच्चालाई तपाईँले पढ पढ भन्नु र त्यो बच्चाले आफै म पढ्छु भन्नेमा कति डिफ्रेन्स हुन्छ नि, त्यो पनि त्यस्तै हो कि। हरेक कुरालाई पोजिटिभ वेमा लिनुभयो भने चाहिँ त्यो कुरामा चाहिँ रिजल्ट चाहिँ राम्रै आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
अब तपाईँ एक्सर्साइज गर्न थाल्नुभयो, जिम खाना जोइन गर्नुभयो, पहिलोचोटि जिम खाना जाँदाखेरिको अनुभव सुनाइदिनुहोस् न, कहाँको जिम खाना जानुभयो?
जिम म सेप्स टु ढल्कोमा, त्यो ठाउँ चाहिँ अहिले चाहिँ होइन, त्यो बेलाको भन्दा पनि अहिलेको त्यो ठाउँ भनेको चाहिँ मेरो लागि it's second home के। उहाँको लाइक जुन दाईहरू हुनुहुन्छ उहाँ चाहिँ मेरो आफ्नो आफ्नै दाईहरू जस्तो लाग्छ कि मलाई, किनभने त्यो टाइममा उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। कुनै टाइममा मलाई हुन्छ नि गिभअप गर्न मन लाग्दा पनि महेश्वर महर्जन जुन हाम्रो वर्ल्ड च्याम्पियन हुनुहुन्छ नि उहाँ, अनि विजय श्रेष्ठ होइन, राजु भुजेल भन्ने मेरो जुन मोटिभेटर्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म यो सोको मार्फत पनि thank you भन्न चाहन्छु होइन, किनभने उहाँहरूले चाहिँ मलाई पुस गर्नुहुन्थ्यो कि कसैले आएर वर्कआउट गरेर बेला पनि ए गर तिमीले सक्छ है, म गर्दिनँ भन्दा नि होइन, गर्नुपर्छ भन्दा पनि त्यो धेरै ठुलो कुरा हो कि।
अहिले वर्ल्ड बडी बिल्डरमा जित्नु भएको छ।
कति मैले अब जिमहरूमा हेरेको छु, मान्छेले गरेर आउँछ, आज आउँछ भोलि आउँछ, थर्ड डे उसलाई अल्छी लाग्छ, फोर्थ डेमा अलिअलि डाइटिङ गर्नुहुन्छ, फिफ्थ डेमा रिजल्ट आएन अनि गिभअप गरिदिने, ए म त घटिनँ भनेर। त्यस्तो होइन होइन, टाइम लाग्छ रिजल्ट आउन, टाइम लाग्छ, पेसेन्स हुनु पर्यो, मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो, समय दिनु पर्यो होइन।
समय पनि दिनु पर्यो।
कमसेकम दिनको 2 घन्टा 1 घन्टा, 2 घन्टा नभए पनि 1 घन्टा भए पनि एटलिस्ट होइन, आफ्नो बडीको लागि केही न केही नगरेसम्म त्यो नो पेन नो गेन भन्छ नि मान्छेले, त्यो भनेको के हो त होइन। जब म एज अ पर्सन होइन, मेरो लागि चाहिँ जिम भनेको कुरा त एकदम टोटली डिफ्रेन्ट कुरा थियो कि फलाम उचाल्ने, यो पाउन्स उचाल्ने, डम्बेल उचाल्ने भनेको त म त एकदम त्यो अर्कै सोचाइ हो कि। मेरो इभन मेरो पनि सोचाइ कस्तो हुन्थ्यो भने त्यो गऱ्यो भने त फेरि त्यो पोस्टरहरूमा हेर्छ नि हामीले मस्कुलर मान्छे त्यस्तो भइदिने हो कि भनेर। अहिले पनि कति मान्छेहरूले त्यस्तो सोच्दो रहेछ कि त्यस्तो सजिलो भएको भए त सबैजना बडी बिल्डर नै हुन्थ्यो नि होइन, सबैजना महेश्वर महर्जन नै हुन्थ्यो होला नि होइन।
अभियसली।
त्यही भएर त्यो सोचाइलाई त साइडमा राख्नुपर्छ होइन। मिहिनेत गरेर आफ्नो बडी गोल के हो त्यो अनुसारलाई त्यो वर्कआउटहरू, डाइट प्लान, मेन त डाइट हो हजुरको। अब जिममा वर्कआउट गर्नुभयो अनि त्यसपछि घर घर ड्याङडुङ खाइदिने त्यसरी हुँदैन कि, खानालाई पनि मेन्टेन गर्नु सक्नु पऱ्यो, पानी इनफ खानु पऱ्यो, सबै कुरा मिलाएर चाहिँ गऱ्यो भने चाहिँ हुन्छ।
त्यो फलाम उचाल्दाखेरि त बारम्बार कहिलेकाहीँ त एकदमै गाह्रो पनि हुन्थ्यो होला नि होइन, शिथिल शरीरले उचाल्दाखेरि के सोच्नुहुन्थ्यो त्यतिखेर?
हुन्थ्यो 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 एकदमै।
फेरि याद आउँथ्यो त्यही कमेन्टहरू?
याद आउने भन्दा पनि मैले त इन्जोय गर्न थालिसकेको थिएँ कि, किनभने एउटा लाइफस्टाइल भइसकेको थियो कि मेरो लागि वर्कआउट नगरिकन म त कहीँ हिँड्दैन थिएँ। अब त्यो हुँदा हुँदा मलाई घरमा गाली गर्नुहुन्थ्यो कि मम्मी बाबाले कति जिम गर्छस् भनेर, किनभने म 59 जुन 60 59 पुगिसकेको थिएँ नि, त्यो मोमेन्टमा चाहिँ मलाई आफूलाई आफूलाई ऐनामा हेर्ने बेलामा पनि ओहो म त कस्तो दुब्लाएछु होइन, फेस पनि सानो, अनि मम्मीले पनि रुने कि मेरो मम्मी त अब खाना खाएर पनि खा खा खा, अब मुस्लिम फ्यामिली होइन, अब हाम्रो त यो चाडपर्व भइराख्ने, अनि रमजान ईदको टाइममा त अफकोर्स होइन मिठो मिठो पकवानहरू पाउने बेला पनि मेरो मनमा चाहिँ होइन म त हेल्दी नै खान्छु, म त यस्तो चिल्लो पिरो यस्तो यस्तो खान्न भनेर हुन्थ्यो कि मलाई।
दुब्लो।
मम्मीले चाहिँ अनि अल अफ सडन हुन्छ नि मलाई रुने अनि हुन्छ नि खाओस् भनेर उ गर्न खोज्ने कि, तर पनि त्यो पोइन्टमा पनि मेरो मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुभयो कि मलाई, हुन्छ नि यसले अब यति गरिरहेछ भने हुन्छ नि मेरो खानाहरू चाहिँ टक्क मिलाएर राखिदिने होइन पकाएर, अनि अब बोइल त्योभन्दा पनि मलाई त्यस्तो मिठो लाग्दैन कि बोइल भनेर, त्यस्तो बोइल मात्रै खाने त्यस्तो बोरिङ चाहिँ म खाँदैन थिएँ होइन।
बढी मात्रामा उसिनेकै खानेकुरा खानुहुन्थ्यो? के के खानुहुन्थ्यो?
हल्का अब त्यसमा के के एड गरेर हुन्छ नि अब सलादहरू टाइप बनाएर त्यो चिकन मात्रै बोइल खाँदा खाँदा त वाक्क लाग्छ नि त मान्छेलाई, त्यो सकिँदैन पनि। अब सक्छ कति मान्छेले सक्नुहुन्छ, कति मान्छेले सक्छ भन्ने जरुरी छैन नि त, त्यसलाई पनि कसरी मिठो बनाउन सक्छ। अब नर्मल मेरो घरमा पनि अब पहिला एकदम स्पाइसी खाना पकाउनु हुन्थ्यो कि मम्मीहरूले, तर अहिले अब बुझ्दै जाने बेला होइन, अब यस्तो चेन्ज भइसक्यो हाम्रो हुन्छ नि अब डेली लाइफ, त्यो मसलाहरू अलिक कम गरिदिए पनि धेरै चेन्जेस आउँछ कि हुन्छ नि। अब राइसको सट्टामा तपाईँले एउटा एक टाइम एक छाक राइस खानु भएको छ भने एक छाक रोटी खानु आटाको, त्यसरी चेन्ज गर्ने हो नि त। अब तपाईँले केही गर्दै नगर्ने त्यो पनि खाइराख्नु भएको छ, यो पनि खाइराख्नु भएको छ, मैले थोरै त खान्छु भनेर त्यो सोचाइ हुन्छ नि, त्यसरी होइन कि त्यो खानालाई पनि कसरी मेन्टेन गर्ने, तेल कति कम गर्न सकिन्छ अथवा मसला कति कम गर्न सकिन्छ, त्यो खानपिनमा पनि धेरै फरक ल्यायो भने पनि चेन्जेस आउँछ कि।
खानपानको शैली परिवर्तन गर्नु पर्यो, थोरै वर्कआउट पनि गर्नै पर्यो होइन।
हजुर हजुर गर्नु पर्यो।
अझ अब सबैसँग समय हुन्छ भन्ने छैन, अझ बढी मात्रामा हामी महिला दिदीबहिनीकै कुरा गर्ने हो भने गृहिणी जो हुनुहुन्छ, घरमा हुनुहुन्छ, बच्चा बच्चालाई स्कुल पठाउनु पर्यो, उनीहरूलाई खाना पकाउनु पर्यो, फेरि बेलुका पनि उनीहरू आउने बेलासम्म घरमै हुनु पर्यो होइन।
हजुर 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 हो हो
त्यो हिसाबले गर्दाखेरि उहाँहरूले यदि कार्यक्रम हेरिरहनु भएको छ भने के हामी चाहिँ त्यसो भए जिम खानासम्म धाउन नसक्नेहरू चाहिँ दुब्लाउन सक्दैनौँ होला भन्ने सोच छ भने?
हजुर अफकोर्स सक्छ नि। त्यो हो, मलाई पनि कतिले मेसेज गर्नुहुन्छ, म गाइड गरिदिएर आउँछु अनलाइन पनि होइन। अब त्यो भनेको मान्छेको सोचाइ हो कि, मान्छेको सोचाइ।
हो,
अब तपाईँले मोबाइल चलाएर आफ्नो त्यो फेसबुकमा न्यू फिड्स हेर्दै टाइम पास गर्न सक्नुहुन्छ, इन्स्टाग्राम चलाएर, युट्युब हेरेर, सिरियल नै हेरेर, अब आजकल त त्यति सिरियल हेर्छ भनेर सुनिँदैन होइन, मैले नै नहेरेको कति नै भइसक्यो होइन, 4-5 इयर्स भइसक्यो होला मैले नहेरेर।
सिरियल नै हेरेर बस्नुहुन्छ।
मान्छेले अहिले आफ्नो फोनमा टाइम वेस्ट गर्नुभन्दा त एटलिस्ट यो इन्टरभलमा मैले यति गर्नुपर्छ, आज यति वर्कआउट गर्छु, म यति वर्कआउटहरू गरेर मैले खाना यति मेन्टेन गर्नुपर्छ है भनेर माइन्डमा सोच राख्नुभयो भने अफकोर्स तपाईँले टाइम म्यानेज गर्नुहुन्छ, किन हुँदैन।
हो।
त्यो डेली लाइफस्टाइल नै भन्न सकिन्छ कि बिहान तपाईँ 5 बजी उठ्नुहुन्छ भने 4:30 बजी उठेर आधी घन्टा आफ्नो लागि वर्कआउट गर्न सक्नुहुन्छ, राति सुत्नुभन्दा अगाडि आधी घन्टा वर्कआउटहरू गरेर सुत्न सक्नुहुन्छ। त्यो आफूले म्यानेज गर्नु हो कि टाइम भनेको।
अब अहिले धेरै मोटो भइरहेका मान्छेहरूको लागि तपाईँ भनेको एकदम प्रेरक व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर
तपाईँकै लागि पनि प्रेरणा कहिलेकाहीँ यो योभन्दा केही समय अगाडि भनेको युट्युबमा हुने ट्रान्सफर्मेसन भिडियोहरू हेर्नुहुन्थ्यो तपाईँ, त्यसबाट पनि प्राप्त भयो तपाईँलाई होइन?
हजुर, म कहिलेकाहीँ हेर्थेँ। हजुर, युट्युबहरूमा अफकोर्स हेर्न सक्नुहुन्छ होइन।
त्यही पनि हेर्न सक्नुहुन्छ उहाँहरूले।
मेरो केसमा चाहिँ के भएको थियो भने युट्युबहरू हेरिराख्ने होइन, अनि कसरी गर्दो रहेछ, how to lose weight भनेर सर्च गर्थेँ कि मैले। त्यसपछि ट्रान्सफर्मेसन स्टोरिजहरू आउँथ्यो, अनि पुरा वर्कआउट गरिरहेको थियो हुन्छ नि मान्छेहरू, फरेनर्सहरूले प्रायः। त्यति बेला त्यति मान्छे अवेर थिएन नि त हेल्थको लागि। अनि त्यसपछि दुब्लाउने सुब्लाउने त त्यस्तो अब हुन्थ्यो होला कति मान्छेले, तर कोसिस पनि गर्नुहुन्थ्यो होला। मेरो केसमा चाहिँ मैले चाहिँ युट्युबहरूतिर हेरेर होइन, ट्रान्सफर्मेसन स्टोरिजहरू यताउति हेरेर अनि ए यसो गऱ्यो भने हुँदो रहेछ भनेर जिम जोइन गरेको है त्यति बेला।
तपाईँले इन्स्टाग्राममा, फेसबुकमा अब जति पनि पेजहरू लाइक गर्नुभएको थियो खानेकुराहरूको होइन, त्यो सबै अनफलो गर्नुभएपछि
हजुर, के भएको थियो भने डाइट गर्दा गर्दा मेरो लाइफस्टाइलै एकदमै त्यो हेल्दी भइसकेको थियो कि म दायाँ बायाँ कहीँ हिँड्न मन नलाग्ने, साथीभाइहरूसँग हिँडे पनि अब यिनीहरूले चाहिँ पाइतै खान्छ, म त हिँड्दिनँ, म त यिनीहरूसँग बोल्दा धेरै भेटघाट पनि गर्दिनँ। अनि भन्थेँ पनि, उनीहरूले पनि मलाई भन्थ्यो कि अब योसँग हिँड्यो भने त बोइल मात्रै खानुपर्ने हो, हेल्दी मात्रै खुवाएर यसले मार्ने भयो भनेर जिस्काउँथ्यो होइन। अनि मेरो टार्गेट थियो नि त मलाई दुब्लाउनु छ भनेर, अनि त्यो टार्गेट अचिभ गर्नलाई चाहिँ मैले कम्प्रोमाइजेसहरू गर्नै पर्ने थियो कि
पार्टीहरूमा जान छोड्नुभयो।
खानपिनबाट होस् या अथवा पार्टिजहरू जाने होस् या जतासुकै, मलाई मेरो फोकस भनेको मेरो टार्गेट, मेरो अचिभमेन्ट, मेरो के छ मेरो गोल, त्यो कुरालाई मैले एक्सेप्ट गर्नलाई, त्यो पाउनलाई मलाई जे पनि गर्छु। मलाई चाहे हुन्छ नि घरमै बसेर म वर्कआउट गर्ने हो कि जिम घर जिम घर मात्रै होस् मेरो लाइफ, मलाई केही फरक पर्दैन। म एकदम स्टिक थिएँ कि त्यो कुरामा चाहिँ। अनि त्यही हो।
भनेपछि मान्छेले मेहनत गर्ने हो भने जे पनि सम्भव छ।
हजुर, Hard work is the key भन्छ नि, त्यो भनेको मैले फिल गरेको कुरा अनि आफूले गरेर मैले पाएको कुरा भएर hard work is the key भन्न चाहन्छु म चाहिँ मान्छेहरूलाई।
तपाईँलाई खासमा खानेकुरामा सबभन्दा मनपर्ने परिकार चाहिँ के हो?
मनपर्ने भनेर मलाई सबै कुरा मनपर्छ होइन, तर यस्तो हो कि अहिले पनि म खान्छु होइन, अहिले खान्छु, तर मेरो लिमिटेसन्स हुन्छ कि एउटा खाने भन्दामै अब भनौँ न अब एक थालै खाइदिने अथवा पेट भरेर त्यही कुरा टन्नै खाइदिने होइन। अब त्यसमा कति चिलो पिरो अमिलो होइन, कार्ब्स प्रोटिन कति छ के छ सबै अब ब्यालेन्स डाइट हुनु पऱ्यो नि त। अब मोमो खान्छ मान्छेले होइन, एक दुई प्लेट नै खाइदिनुहुन्छ। मैले बिहानदेखि बेलुकासम्म केही पनि खाएन म्याम, अब मैले दिउँसो खाजामा यो खाएँ, के खानुभयो, मोमो खाएँ, अरू त मैले के पनि खाएको छैन भन्नुहुन्छ कि। त्यो भनेको त डिजास्टर हो होइन, त्यो सबभन्दा रङ वे हो कि। अनि अर्को डाइट गर्ने मान्छे कस्तो हुनुहुन्छ भने बिहानदेखि बेलुकासम्म के पनि नखाइदिने होइन, भोकै पेट बस्ने, अनि पानी अथवा एकदम हुन्छ नि कहिले नसुनेको कुराहरू, अब लेमन वाटर भनौँ अथवा त्यो कुराहरूले गर्दा पेट भर्न खोज्ने, त्यो भनेको चाहिँ राइट होइन होइन सबै कुरा।
तपाईँले यो भनिरहँदा मैले सम्झेँ पनि होइन, जस्तो कतिपय टिनेजर्स दिदीबहिनीहरूले चाहिँ बढी मात्रामा बिहान पनि लेमन वाटर खाने, दिउँसो पनि कागती पानी खाने, बेलुका पनि कागती पानी खाने, अनि खानेकुरा डाइटिङ गरे भनेर खानेकुराहरू चाहिँ खान छोड्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ शरीरमा प्रब्लम आउँछ।
हजुर हजुर हजुर, छोड्ने त्यो भनेको एकदमै प्रब्लम आउँछ हो, एकदम प्रब्लम आउँछ। प्लस तपाईँको बडीमा जब खानपिन गएकै छैन भने तपाईँको बडीले फङ्सन कसरी गर्छ त होइन।
एनर्जी कहाँबाट प्राप्त हुन्छ?
लेमन वाटरले त तपाईँको फ्याट प्रोटिन कार्ब्स त कार्बोहाइड्रेट त पुरा गर्दैन, तपाईँको बडीबाट पसिना निस्किरहेछ भने त त्यो कुरालाई कभरअप त गर्नु पऱ्यो नि त होइन। त्यो लेमन वाटरले मात्रै तपाईँले गरिराख्नु भने तपाईँ त झन् रोगी भइराख्नु भएको छ कि एउटा केसमा चाहिँ।
हो।
त्यही भएर चाहिँ खाना के कुन प्रकारले खाने हो, आफ्नो बडीले कस्तो कुरालाई खोजिरहेछ। अब भेजिटेरियन मान्छेहरूले पनि म के खाउँ भन्नुहुन्छ होइन, अब कति कुराहरू छ, ब्रोकौलिजहरू, अब क्यारोटहरू, अनि धेरै प्रकारको टोफू, पनिर, सबै कुरा एउटा ब्यालेन्स वेमा खानुभयो भने पनि तपाईँको डाइटमा चाहिँ इनफ नै हुन्छ कि हेल्दी लाइफलाई एक्सेप्ट गर्न भने चाहिँ।
अब के अरे फिटनेसतिर लागेको मान्छेहरू, अझ तपाईँ जस्तो ट्रेनरहरूलाई हामीले हेर्दा त के सोच्छौँ भने सबै उसिनेको खानेकुराहरू खाने होला भन्ने सोच्छौँ, तर इन्स्टामा हामीले फलो गर्दाखेरि देख्न सक्छौँ कि एकदमै अब स्विट खानेकुराहरूको पनि त्यत्तिकै फोटो राखिराख्नु भएको हुन्छ होइन।
हजुर, अफकोर्स अब एज अ ह्युमन बिङ खान त मन लागिहाल्छ नि होइन, मान्छे त हो नि, अब त्यही खाएर हुर्केको मान्छे हो।
राइस खानुहुन्छ कि खानुहुन्न? भातै नखाने पनि देखेको छु मैले।
राइस खाँदै नखाने त हुँदैन, कहिलेकाहीँ खान्छु तर थोरै मात्रामा। राइस त यस्तो भइसक्यो मलाई त्यस्तो मन पनि पर्दैन राइस भन्ने कुरा चाहिँ अहिले चाहिँ होइन। म प्रायः चाहिँ मेरो रोटी नै हुन्छ अथवा म आफै पनि त्यो डिफ्रेन्ट प्रकारको पकाएर हुन्छु। अब ओट्सले नै रोटीहरू पकाउने अथवा धेरै कुराहरू म आफै पनि पकाएर खाइरहेको हुन्छु, मिठो पारेर खाइरहेको हुन्छु होइन, तर त्यो हेल्दी नै हुन्छ कि।
तपाईँले घरमा खाना पकाउनु भयो, किचनमा जानुभयो भने आफ्नो लागि मात्र बनाउनुहुन्छ कि परिवारको लागि पनि पकाउनुहुन्छ?
त्यस्तो हुँदैन, मैले बनाएको हो भने म खानु हुन्छ कि हुँदैन, फेरि वेस्ट जानुभन्दा भन्दा चाहिँ मेरो मम्मीले चाहिँ खानुहुन्छ कहिलेकाहीँ, तर खासै त्यस्तो रुचाउनु चाहिँ हुन्न, किनभने मिठो मिठो खाइरहेको बानी होइन। अब मैले पो पुस गरेँ आफूलाई होइन, सबैलाई मैले जबरजस्ती होइन यही खानुपर्छ भन्ने त हुँदैन नि त नि, त्यही भएर म चाहिँ फोर्स पनि गर्दिनँ, तर सकेसम्म चाहिँ यो के भन्छ मसालेदार खानाहरूलाई चाहिँ अलिक कम गर्नुहोस् यताउति भन्दा चाहिँ मान्नु चाहिँ हुन्छ, कम पनि गर्नुभएको छ पहिलाभन्दा। अनि ओइली खानाहरू पनि कम भएको छ पहिलाभन्दा, चेन्जेस चाहिँ आएको छ।
शबानाजी, जस्तो अब तपाईँको लाइफमा एकदमै ट्रान्सफर्मेसन भएको छ होइन, यो परिवर्तन तपाईँ आफूले सोचेर सुरु भयो हुन त, तर त्यसमा तपाईँको परिवारको पनि सपोर्ट रह्यो, प्यारेन्ट्सले पनि एकदमै कुरा बुझिदिनु पर्ने हुन्छ होइन।
हजुर हजुर
प्रायः जस्तो चाहिँ अब बच्चाहरूले खाना नखाँदाखेरि बुवा आमा चाहिँ कसरी हुन्छ कोच्याउने क्या, सानो बच्चाहरूलाई नै हाम्रो कोच्याउने प्रवृत्ति छ, त्यो कारणले गर्दा उनीहरूको शरीर बिग्रिने पनि हुन्छ, मोटाउने पनि छँदैछ, रोग लाग्ने पनि त्यत्तिकै डर हुन्छ।
अँ अँ हो अँ अँ
तर वेल ब्यालेन्स डाइटको बारेमा अभिभावकहरू, घरमा रहने अन्य सामान्य व्यक्तिहरू पनि निकै जागरुक हुनु चाहिँ आवश्यक छ।
हजुर हो।
केबाट उनीहरूले अलिकति जानकारी लिन सम्भव कुराहरू चाहिँ के हुनसक्छ, कताबाट उ गर्न सक्छन्?
अब त्योभन्दा पनि अब यस्तो हुन्छ, बच्चाहरूको त अब ग्रोइङ एजमा होइन, एउटा टाइममा त जे खाने पनि त्यति बेला त उनीहरू खेलकुद गरेर त्यस्तो नलाग्ने पनि सक्छ। तर आजकल मैले कति बच्चाहरूलाई अब हेर्दै अब हेरेर हुन्छु होइन, सानो सानो भाइ बहिनीहरू एकदम मोटो मोटो देखिरहेको हुन्छु कि म। त्यो अफकोर्स उनीहरूको खानपिनले गर्दा हो, आमा बाउले खुवाउनुहुन्छ होइन, मम्मी बाबाले खुवाउनुहुन्छ, त्यो कुरा त डिफ्रेन्ट हो। तर उहाँहरूको डेली लाइफ यति बिजी भइसक्यो कि उहाँहरूले पनि जङ्क फुडलाई एक्सेप्ट गरिसक्नु भयो जस्तो लाग्छ कि मलाई।
हो।
अब आज पकाउन मन लागेन, ल अब यो फलाना रेस्टुरेन्टमा गयो, बेलुका पनि अब बाहिरै, दिउँसो पनि अब जे पायो त्यही हुन्छ नि, जङ्क्स धेरै भयो कि मान्छे अहिले इन्फ्लुएन्स भइसक्यो कि जङ्क फुड धेरै। पहिला पो दाल भात तरकारी खायो, अनि त्यसपछि एउटा सर्टेन टाइमपछि हुन्छ नि खाजा खायो, अनि त्यसको सर्टेन टाइमपछि अरू अब केही कुरा खायो, अनि होल इन बिट्विन त बिजी भयो नि त मान्छे। अहिले मान्छे बिजी पनि छ प्लस फ्री पनि होइन, तर खानपिनमा धेरै नै ऊ भयो कि डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको खानाहरू इन्भल्भ हुन्छ नि, स्वादलाई मात्रै ध्यान दिनुभयो।
जिब्रोलाई मात्र, स्वादलाई मात्र ध्यान दिइयो।
बच्चाहरूलाई त्यसरी फोर्सफुली खुवाउनु भन्दा पनि के कुरा धेरै खुवाउने हो त्यो कुरालाई चाहिँ धेरै कन्सिडर गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
अब सन्तानको जुनसुकै इच्छा हुन्छ त्यसमा बुवा आमाले सपोर्ट गर्नुपर्ने हुन्छ, तर कतिपय अभिभावकहरूले वास्ता गरिदिनुहुन्न।
हजुर
तपाईँको अब दुब्लाउने एउटा नियत थियो, तपाईँले दुब्लाउँछु भनेर लागेपछि तपाईँको आमाले जुन हिसाबले सपोर्ट गर्नुभयो नि, त्यस्तो सपोर्ट बुवा आमाबाट जहिले पनि चाहन्छन् बच्चाहरू।
हजुर हजुर एकदम।
तर तपाईँ एउटा लकी हुनुहुन्छ कि मम्मीले तपाईँ अब जिमबाट आउने बेलामा के खान्छ छोरीले भने पहिले फोन गरेर सोध्ने, बनाइदिने होइन।
हजुर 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 पहिले फोन गर्नु, म जिममै हुन्थेँ होइन, अनि फोन गरेर अब आज के खाने हो भनेर भन्नुहुन्थ्यो कि।
आमालाई तपाईँ हो।
अनि मलाई कहिलेकाहीँ त ह्या म आफै आएर बनाउँछु भन्दा पनि मम्मीको मनमा चाहिँ के हुँदो रहेछ, बिचरा अब आएर थाकिरहेको हुन्छ, यसले जे पाइ त्यही गरेर पकाएर खाइदिन्छ, बरु मै पकाएर ठिक पारेर राखिदिन्छु भनेर सोच्ने रहेछ कि मम्मीले पछि भन्नुहुन्थ्यो नि त मलाई। अनि त्यो कुराहरूले चाहिँ एकदम धेरै त्यो टाइम मैले रियलाइज नगरे पनि पछि पछि मैले रियलाइज गरेँ त्यो कुराले चाहिँ एकदमै ठुलो रोल प्ले गर्दो रहेछ मान्छेको लाइफमा होइन। किनभने त्यो टाइम त म एकदमै जिम जिम मात्रै भइरहेको थियो नि त, म घर आएर पनि मैले आफ्नो लागि जे पकाए पनि मैले खाइदिन्थेँ होला, मिठो भए पनि नमिठो भए पनि मेरो लाइफ यही हो, लाइफस्टाइल यही हो। तर त्यो कुरालाई मम्मीले राम्रो वेलाई मलाई रियलाइज गराउनु भयो कि हुन्छ नि यो कुरालाई अब लाइफस्टाइल बनायो भने चाहिँ अझ राम्रो हुन्छ भनेर उहाँले पहिले रेडी गरेर राखिदिने कि। अनि मलाई अहिले सोच्ने बेला चाहिँ एकदम खुसी लाग्छ कि मम्मी देखेर ल thank God म चाहिँ हुन्छ नि यतिसम्मको लकी रहेछु भनेर रहेछु। किनभने कति फ्यामिलिजहरूमा मैले देखाएको छु होइन, अब नाम लिनु पर्दा पनि अब त्यो अब एक्ट्रेसहरू पनि होइन, मैले एक दुई दिन डाइट बसेँ नि, अनि थर्ड डेमा त मम्मीले मलाई कस्तो गाली गर्नुभयो, मैले राइस खानै पर्ने भयो। त्यस्तो होइन नि त, अब के कुरालाई अब डाइट कुन वेमा गर्नुभयो त, बिहानदेखि बेलुकासम्म भोकै अनि राति एकैचोटि हुन्छ नि खाने, त्यस्तो होइन नि त। अलिअलि खाने तर प्रपर खाने के, थोरै थोरै खाने तर प्रपर खाने, त्यो कुरा भयो भने त लाइफस्टाइल नै भयो नि त। अनि आमा बाउले हेर्दा पनि ए मेरो छोराछोरीले खाइरहेछ होइन, हेल्दी कुरा नै खाइरहेछ, पेट त भरेको छ नि, त्यो कुरा एक्सेप्ट गर्न सकिन्छ क्या।
तपाईँको जीवनमा आमाको महत्त्व कस्तो छ?
मेरो लाइफमा त एकदम धेरै, एकदम मम्मी ड्याडी दुवैजना होइन, लाइक वर्ड नै छैन कसरी एक्सप्लेन गर्ने मैले। होल वर्ल्ड is like एउटा पार्टमा अनि मम ड्याडी चाहिँ एउटा पार्टमा हो कि मलाई चाहिँ। किनभने म एज अ मुस्लिम फ्यामिली होइन, 5जना सन्तान अनि मुस्लिम फ्यामिली भएर पनि मेरो मम ड्याडले चाहिँ मलाई यस्तो कि अब मैले कहिले पनि फिल गरेको थिइनँ आफ्नो लागि एक्सर्साइज गरेर आफ्नो हेल्थमाथि कन्सियस भएर पनि मान्छेले केही भन्न सक्नुहुन्छ भनेर मैले यस्तो सोच्दिनँ।
5 जना सन्तान, त्यसमाथि पनि।
म अहिले पनि सोच्दिनँ, त्यस्तो सोचाइराख्नु भएको मान्छे पनि मेरो लागि चाहिँ स्टुपिड नै हो कि। अब फलानाको छोरी जिम जान्छ अथवा वर्कआउट गर्दैछ भने कति कमेन्टहरू गर्दो रहेछ, लाइक किन मेरो शरीर हो, म आफ्नो लागि वर्कआउट गर्छु, यसमा के छ र भनेर मैले सोच्छु होइन। तर मैले कति मान्छेहरूको लाइक जिममा पनि आउनुहुन्छ नि होइन, हाउसवाइफ्सहरू, म त जिम जान्छु अनि मलाई त यसो यसो भन्नुहुन्छ मेरो आफ्नो मान्छेहरूले। अनि किन त जिम भनेको त आफ्नो हेल्थको लागि, वर्कआउट आफ्नो शरीरको लागि गर्ने ठाउँ हो नि त।
शरीरको लागि।
अनि यो कुरा मान्छेले किन नेगेटिभ वेमा लिन्छ त भनेर म सोध्छु कि अहिले। अनि यो कुरालाई चाहिँ पनि मलाई भन्नु के मन लाग्छ भने मान्छेहरूलाई, यदि तपाईँहरूलाई अब अरू थर्ड पर्सन होइन, अब आफ्नो हेल्थको लागि केही राम्रो गरिरहेछ, उसलाई रोग नलागोस् भनेर उसले केही राम्रो गरिरहेछ भने त्यसमा कहिले पनि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु भनेर भन्न चाहन्छु कि म।
राम्रोसँग सम्झाएर होइन,
त्यही राम्रोसँग हो, त्यसमा नराम्रो केही पनि छैन। आफ्नो आफ्नो लागि वर्कआउट गर्न म त तपाईँलाई पनि सजेस्ट गर्छु होइन, वर्कआउट गर्नु होइन, आफ्नो हेल्थको केयर गर्नुहोस् भनेर, त्यसमा केही नराम्रो होइन।
जुन हिसाबले तपाईँले आफ्नो लाइफमा परिवर्तन गर्नुभएको छ त्यसले त आफैलाई पनि प्रेरणा मिलिरहेको छ। मैले यहाँ कुरा गरिरहँदाखेरि मैले गर्नुपर्ने धेरै छ जस्तो लागिरहेको छ होइन।
हजुर हजुर अँ अँ हजुर हजुर अँ
अब यति धेरै कुरा गरिरहँदाखेरि तपाईँ अघि पनि भन्नुभयो मुस्लिम समुदायको परिवारबाट बिलोङ्स गर्नुहुन्छ, परिवार व्यापारिक क्षेत्रमा लाग्नु भएको छ, बिजनेस ब्याकग्राउन्ड छ तपाईँहरूको।
हजुर अँ हजुर अँ हजुर
तर तपाईँ हुँदाहुँदा यही कारणले गर्दा आफ्नो लाइफमा आफूले चेन्ज ल्याउँछु भन्दा भन्दै तपाईँको सोच परिवर्तन भयो, भविष्य परिवर्तन भयो होइन। अहिले आएर तपाईँ अब फिटनेस ट्रेनर हुनुहुन्छ। यो सोच्नु भएको थियो यही बन्छु भन्ने थियो त?
हजुर हजुर। सोचेको थिइनँ मैले यो सोचेर म अगाडि पनि बढेको होइन लाइफमा होइन। मेरो ड्याडीको आफ्नै फ्यामिली बिजनेस छ हाम्रो, अनि म त्यसमै लाग्छु होला भनेर सोच्थेँ, तर यो सबै कुरा हुँदै गयो होइन। तर यो कुराले मैले एकदम आफ्नो लागि पनि गरेँ, प्लस मैले अरू मान्छेलाई पनि मोटिभेट गर्दैछु भन्ने मलाई अहिले थाहा पाउँदा आफूलाई फिल हुँदा चाहिँ एकदम खुसी लाग्छ कि, किनभने आफूलाई कसैले प्रेरणाको रूपमा लिनु भनेको आफ्नो लागि त एकदम ठुलो कुरा रहेछ भनेर मलाई फिल हुन्छ। अनि कति मेसेजहरू आउँछ, फोनहरू आउँछ, अनि म आफ्नो सकेसम्म 100% दिन्छु कि, किनभने त्यो प्रेजबाट म पनि गइसकेको मान्छे, अनि मलाई थाहा छ नि त कस्तो फिल हुन्छ त्यो प्रेजमा भनेर। त्यो मान्छेको कुरा होस् या अथवा फ्यामिलीबाटै होस् अथवा त्यो आफ्नो इन्डिभिजुअल पनि मान्छेले आफू मोटो हुँदाखेरिको जुन लाइफस्टाइल हुन्छ नि, त्यो दुब्लो मान्छेको र मोटो मान्छेको एकदमै डिफ्रेन्ट हुन्छ। त्यो दुब्लो मान्छेले कहिले नै बुझ्न सक्दैन जस्तो लाग्छ कि मलाई। अब दुब्लो मान्छेले मोटो मान्छे डाइटिङ गर्ने बेलामा होइन, ए किन यसो खाइरहेको, यो खाउ न भनेर भन्छ क्या। अहिले पनि अब जिममा आउनुहुन्छ नि कतिजना, अनि म भन्छु कि तपाईँले पो खानुहुन्छ, उहाँले खानु हुँदैन, उहाँको डाइट यो हो, तपाईँको डाइट यो हो भनेर म एक्सप्लेन गर्छु होइन टाइम एन्ड अगेन। त्यही हो कुराहरू। अब मोटो मान्छेको लाइफ, मोटो मान्छे भनेको नराम्रो चाहिँ होइन होइन। यदि त्यो मान्छे आफ्नो लाइफमा खुसी छ, उसलाई रोग लागेको छैन, उसले आफ्नो लाइफ इन्जोय गरिरहेको छ भने हामीले केही भन्नुपर्ने आवश्यकता छैन। जबसम्म आफूले मनबाटै होइन म योभन्दा अझ बेटर हुन सक्छु भन्ने सोच ल्याउनु भयो भने चाहिँ तपाईँ त्योभन्दा पनि राम्रो हुन सक्नुहुन्छ। Why not try गर्नुहोस् होइन। विदाउट ट्राइङ चाहिँ तपाईँले अब डिप्रेसन सोचेर अथवा म गर्नुपर्ने अब युट्युबमा भिडियो मात्रै हेरेर अथवा एप्सहरू डाउनलोड गरेर मात्रै अब भोलिबाट स्टार्ट गर्छु भनेर मात्रै हुँदैन होइन।
हेरेर व्यवहारमा लागू नै गर्नु पर्यो।
हजुर हजुर, गर्नै पर्यो, मेहनत पनि लाग्छ, आँसु पनि झर्ला, पसिना पनि बग्ला, तर hard work will pay off होइन। एक दिन तपाईँ आफैले आफूलाई ऐनामा हेर्दा प्राउड फिल होस् न होइन, मैले केही गरेछु आफ्नो शरीरको लागि, आफ्नो लागि भनेर।
तपाईँ अहिले हेल्थ वाइज फिजिकली एकदमै पर्फेक्ट हुनुहुन्छ। युरिक एसिड देखा परेको थियो है मोटो हुँदा?
मलाई हजुर, म मोटो हुने बेलामा चाहिँ 3-4 डेज मलाई एकदमै ब्याकबोनहरू दुखेर, यो आर्म्सहरू दुखेर मलाई त्यति बेला मलाई थाहा थिएन कि युरिक एसिड हो भनेर। अनि मम्मीले चाहिँ हुन्छ एकचोटि डक्टरकोमा जाउँ न त भनेर देखाउँदा टेस्टमा चाहिँ युरिक एसिड देख्यो कि। अनि त्यो पोइन्टमा चाहिँ एकदमै नयाँ अनि एकदमै सकिङ मोमेन्ट थियो कि मेरो लागि, किनभने म जस्ट 18 कि 19 थिएँ कि त्यति बेलामा। अनि त्यति बेलामा रोग लाग्नु भनेको त धेरै नराम्रो कुरा पनि हो, प्लस एकदम पेनफुल मोमेन्ट थियो कि मेरो मम पनि कस्तो सक हुनुभएको थियो, ला अब के गर्ने होला भनेर। तर त्यो कुरालाई पनि मैले आफूलाई स्ट्रङ बनाएँ कि होइन, अब यो कुरालाई यसो यसो भइसकेको रहेछ, अब रोग नै देखा पर्न स्टार्ट भइसकेपछि त अब पछि त जे पनि हुनसक्छ होइन। अनि त्यही भएर पनि त्यो कुराहरूले पनि मैले आफूलाई पुस गरेको हो कि चेन्ज हुनलाई चाहिँ।
तपाईँ अब फिटनेस इन्स्ट्रक्टर नभएको भए चाहिँ यति बेला कुन क्षेत्रमा के काम गरिरहेको हामीले देख्न सक्थ्यौँ होला?
सायद म ड्याडीकै बिजनेसमै इन्भल्भ हुन्थ्यो होला, अनि 150 किलोको भइसक्थ्यो होला खाएर होइन, मोटाइसक्थ्यो होला अहिलेसम्म अझै।
अहिले फिटनेस दिवाको रूपमा परिचित हुनुहुन्छ, कस्तो लाग्छ त्यो हिसाबले?
हजुर
तपाईँसँग अब कतिले मेसेन्जरमा कुरा गर्नुहुन्छ होला, तपाईँसँग भेट्न खोज्नुहुन्छ होला होइन, आइडियाहरू टिप्सहरू लिन खोज्नुहुन्छ होला, एउटा अनुभूति हुन्छ नि मान्छेलाई, नसोच्दै नसोचेको क्षेत्रमा हुनुहुन्छ नि त, how you feel?
हजुर हजुर अँ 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 हजुर हजुर खुसी लाग्छ होइन, सबैलाई thank you भन्न चाहन्छु होइन, मेरो अब जस्तो मेहनतलाई एप्रिसिएट गरिदिनु भएको। अनि अब मेसेजहरू भन्दा पनि अब हुन्छ नि, अब कति मान्छेहरू आएर फलाना ठाउँमा भेट्ने बेलामा हजुर यो होइन भन्दा, अनि एउटा कलाकार सलाकार भन्दा पनि आफ्नो एउटा फिल भइसक्यो नि त। अनि त्यो कुराले पनि मलाई के लाग्छ भने ए होइन, मैले यो मान्छेलाई गरिदिनुपर्छ, मैले यो मान्छेलाई हेल्प गरिदिनुपर्छ, मैले गर्दा कसैको लाइफ चेन्ज हुन्छ भने त म त्यसको लागि गर्छु भनेर म टाइम आफ्नो सकेसम्म टाइम पनि दिन खोज्छु होइन।
हो,
मेसेजमा पनि अब हावातालमा त मेसेज रिप्लाई पनि गर्नु भएन होइन। कसैको एङ्कल प्रब्लम हुन्छ, कसैको ब्याक प्रब्लम हुन्छ, कसैको अब खानपिनमा पनि यो खाऊ यो नखाऊ भनेर पनि मैले अल अफ सडन त मिल्दैन नि त। टाइम लिन्छु, त्यो मान्छेलाई कस्तो प्रब्लम छ सबै कन्सिडर गरेर उसलाई हेल्प सकेसम्म आफ्नो 100% नै दिन्छु कि म चाहिँ।
तपाईँ त अहिले अब नेपालको कलिउड क्षेत्रका केही एक्ट्रेसहरूलाई पनि ट्रेनिङ दिइरहनु भएको छ होइन, को को हुनुहुन्छ एकचोटि बताइदिनुहोस् न।
हजुर हजुर। एक्ट्रेसहरू चाहिँ वर्षा राउत हुनुहुन्छ, अनि आचल शर्मा, अनि त्यसपछि नम्रता सापकोटा, अनि हाम्रो वर्षा बस्नेत। वर्षा
उहाँहरूलाई ट्रेनिङ दिँदा दिँदा त अब कतिपय उहाँहरूलाई इन्टरभ्यू दिन आउँदाखेरि तपाईँसँग पनि भेट हुन्छ होला, आफू पनि अलिकति सेलिब्रिटी भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। मलाई त्यस्तो हजुर हजुर, मलाई त्यस्तो लाग्दैन थियो होइन, बट then उहाँहरूले नै मलाई जिस्काउनुहुन्छ, अनि मलाई त्यस्तो कुरा के पनि लाइक ऊ गर्नुपर्ने चाहिँ लाग्दैन, तर एउटा पोइन्टमा चाहिँ उहाँले जिस्काउँदा चाहिँ ए हो र जस्तो लाग्ने कि मलाई त्यस्तो चाहिँ कहिले पनि लाग्दैन सेलिब्रेटी भनेर।
किनकि तपाईँको पनि युट्युबमा धेरै इन्टरभ्यूहरू अब भेटिन थालिसकेको छ।
म मेरो लाइफ नर्मलै छ होइन, म एकदम बिन्दास खाइरहेको छु, बसिरहेको छु, वर्कआउट गरिरहेको छु, सिकाइरहेको छु मान्छेहरूलाई, त्यस्तै हो मेरो लाइफ नर्मलै छ।
हामी अब कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ शबानाजी।
हजुर
अब मान्छेको फरक फरक मान्छे हुन्छन्, विचारहरू फरक हुन्छ, अवधारणा फरक हुन्छ।
हजुर
कतिपयले आफ्नो पहिला म राम्रो थिइनँ भने त्यो पहिलाका फोटोहरू अरूलाई देखाउन चाहँदैनौँ होइन, पहिलाको लाइफको बारेमा कुरा गर्न चाहँदैनौँ।
हजुर हजुर
तर तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ, यति सकारात्मक हुनुहुन्छ कि तपाईँले अब आफ्ना मोटो तस्बिर होइन त्योसँग दुब्लो राखेर अब पहिला यस्तो थिएँ अहिले यस्तो हुन सकेको छु भनेर जुन मान्छेहरूलाई मोटिभेट गर्नुहुन्छ नि, त्यो ऊर्जा पनि त चाहिन्छ नि त्यसको लागि पनि होइन, कसरी आयो?
हजुर चाहिन्छ हो। मेरो त यस्तो थियो लाइक म मोटो हुने बेलामा चाहिँ तपाईँले मेरो पहिला पहिला फोटोजहरू देख्न सक्नुहुन्छ होइन सोसियल मिडियाजहरूमा, मैले जहिले पनि सेल्फी नै राख्थेँ कि मेरो होल बडी म आफै पनि लजाउँथेँ कि मलाई, किनभने राख्नुभन्दा अगाडि कमेन्ट आइसक्थ्यो कि हुन्छ नि कस्तो मोटो यान त्यान भनेर। राम्रो त पोजिटिभ त अब एक्सपेक्ट गर्नै सकिँदैन है, साथीहरूले त अफकोर्स अलिक फनी नै कमेन्ट पास गरिसक्नुहुन्थ्यो, अनि आफै पनि लाज लाग्ने, अनि त्यो आर्ट पनि आएन कि सिरियसली भन्नुपर्दा कहिले पनि आर्ट आएन कि फुल फोटो राख्ने। कतिले अनि किन नराखेको भन्दा पनि अनि यतिकै भन्ने, अनि फोटोहरू क्लिक गर्दा पनि सकेसम्म आफूलाई पछाडि पछाडि लुक्ने, त्यस्तो टाइमहरू धेरै आयो कि मेरो लाइफमा। तर अहिले चाहिँ हुन्छ नि ड्याङ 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 फोटो राख्ने बेलामा चाहिँ आफू पनि खुसी लाग्छ, अनि कस्तो कम्फर्टेबल लाग्ने कि आफू जे होस् आफू कन्फिडेन्ट भयो भने चाहिँ जे कुरा पनि इजी लाग्दो रहेछ कि लाइफमा। आफू पोजिटिभ हुनु पऱ्यो मेन कुरा होइन, मेन कुरा आफू पोजिटिभ हुनु पऱ्यो, स्ट्रङ चाहिँ हुनुपर्छ होइन, भित्रबाट स्ट्रङ हुनुपर्छ। जसले पनि जस्तो कमेन्ट गरे पनि त्यो कुरालाई पोजिटिभ वेमा लिन सक्नुपर्ने हुन्छ होइन, नेगेटिभ लिने हो कि पोजिटिभ लिने त्यो आफ्नो हातमा छ, तर सकेसम्म पेसेन्स हुनु पऱ्यो।
धैर्यता पनि उत्तिकै आवश्यक छ।
अब तपाईँले स्टार्ट गर्नु भएको छ वर्कआउट गर्न, तपाईँले एक हप्तामै रिजल्ट एक्सपेक्ट गर्न सक्नुहुन्न होइन। एक वर्ष लाग्यो मलाई मेरो लाइफ चेन्ज गर्न, मेरो त्यो सपना पुरा गर्न भनेपछि त एक दुई हप्ता भनेको त त्यो त बल्ल त्यो 1% पनि होइन कि। त्यही भएर पेसेन्स राख्नु होइन, मेहनत गर्नुहोस्, मेहनतको फल एकदमै राम्रो हुन्छ। टाइम लाग्छ होइन, टाइम नलाग्ने होइन, तपाईँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउन सक्नु पऱ्यो होइन, मैले यस्तो खानपिन एक्सेप्ट गर्नुपर्छ, तपाईँहरू पनि गर्नुहोस्, त्यो भनेको त एउटा राम्रो हो नि। किनभने अब बिस्तारै यस्तो पल्युसन बढ्दै गइरहेछ हाम्रो नेपालमा पनि होइन, अब खानाको कुरा गरौँ एकदम अनहेल्दी भइरहेछ, त्यो सबै कुरा आफूले कसरी मेन्टेन गर्न सक्ने हो, त्यो सकेसम्म अब घर आफ्नो इन्डिभिजुअली नै स्टार्ट हो कि।
हो।
मैले आज तपाईँलाई भने तपाईँले आफ्नो घरमा भन्न सक्नुहुन्छ, त्यो घरको मान्छेले अर्को सेकेन्ड होमलाई होइन, त्यस्तो बिस्तारै अवेर गर्ने हो कि हामीले एकअर्कालाई।
तपाईँ जस्तो व्यक्तित्वलाई हामीले कार्यक्रम प्रयासमा निम्त्याएर तपाईँका प्रयासबाट अरूलाई प्रेरणा मिलोस् भनेर यो प्रयास गरेका थियौँ। निकै खुसी भएका छौँ हामी। कार्यक्रमको अन्त्यमा क्यामेरामा हेरेर आफूलाई भन्न मन लागेको जो कोहीलाई केही मेसेज छ भने कृपया।
अब के भन्ने मैले सबैलाई त्यही भन्न चाहन्छु होइन। म चाहिँ यदि तपाईँ मोटो हुनुहुन्छ अथवा दुब्लो होइन, त्यो मोटो दुब्लो भन्दा पनि यदि तपाईँलाई आफ्नो लागि केही गर्नु छ, आफ्नो बडीको लागि केही गर्नु छ भने वर्कआउट स्टार्ट गर्नुहोस्, चाहे त्यो घरमै होस् होइन, एकछिनको जगिङ होस् अथवा कुनै पनि होम वर्कआउट्सहरू, आफ्नो शरीरबाट के भन्छ पसिना बगाएर मेहनत गरेर आफ्नो शरीर राम्रो हुन्छ मात्रै होइन, तर रोगबाट पनि बचिनु पर्ने हुन्छ। हामीले हाम्रो यो घरको कति पनि हाउसवाइफ्सहरू अब जिम जान सक्नुहुन्न, घरमा पनि वर्कआउट गर्न सक्नुहुन्छ, घरमा बसेर मात्रै सोचेर मात्रै नबस्नुहोस् होइन। जति पनि मोटो दिदीबहिनी हुनुहुन्छ प्लिज आफ्नो लागि केही गर्नुहोस्, हेल्दी लाइफस्टाइल एक्सेप्ट गर्नुहोस्, मेहनत गर्नुहोस् आफ्नो शरीरको लागि। थर्ड पर्सनहरूको नेगेटिभ कमेन्ट्सहरूलाई धेरै प्रायोरिटी नदिएर अगाडि बढ्नुहोस्, पोजिटिभ वेमा आफ्नो लाइफलाई, आफ्नो आफ्नो मनलाई, आफ्नो सन्तुष्टिको लागि आफू खुसी बस्नुहोस् होइन, त्यही कुरा सबसे धेरै इम्पोर्टेन्ट हो, त्यही भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
हजुर, आज हामीले कार्यक्रममा मेहनत गर्यो भने असम्भव केही पनि रहेनछ भन्ने एउटा उदाहरणीय व्यक्तित्वका प्रयासहरूको बारेमा जानकारी लियौँ। उहाँ 115 केजीबाट आफ्नो ओजन 59 केजीमा झारी हाल फिटनेस दिवाका रूपमा परिचित हुनुहुन्छ। फिटनेस प्रशिक्षक शबाना खातुनका प्रयास अवश्य पनि यहाँका लागि प्रेरणा बन्नेछ भन्ने विश्वासका साथमा आजको लागि कार्यक्रम प्रयासबाट आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.